नमस्ते, यहाँहरूलाई म तेजपत्ताको बारेमा जानकारी दिन गइरहेको छु। जो हामीले मसलाको रूपमा प्रयोग गरिने तेजपत्ता घरमा लगाउन सकिन्छ। यसरी चाहिँ लगाउँदाखेरि यो अहिले तेजपत्ताको पातहरू तयार भइरहेको छ। अब यसलाई हामीले पातहरू डाँठहरूसहित भाँचेर यसलाई छायामा सुकाउनुपर्छ र सुकाइसकेपछि यसमा भएको पातमा भएको मोइस्चर चाहिँ हटिसकेपछि यसलाई हामीले चाहिँ यो मसलाको रूपमा प्रयोग गर्न सक्छौँ र हामीले बिहान बेलुका चियामा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसको बास्ना चाहिँ साह्रै मिठो हुन्छ, मसला हो, एकदमै मिठो छ। हामीले चिया यसको खाने गरियो भने कफहरू चाहिँ रुगाखोकीहरू लाग्दैन। र यसलाई सञ्चित अनाजहरूमा पनि प्रयोग गर्न सकिन्छ। घुन पुतला लाग्ने ठाउँमा यसको पातहरूलाई सुकाएर चामल अथवा दालहरू अथवा पिठोहरूमा राख्नुभयो भने घुन पुतलाहरू लाग्दैन। र यहाँहरूले पनि यो तेजपत्ता यसरी लगाएर आफ्नो अनाजहरूलाई सुरक्षित राख्नुहोस्।